साताभरमा 27.91 अङ्कले बढेको नेप्से 1325.38 अङ्कको बिन्दुमा बन्द भएको छ। बजारमा यस साता करिब 35 अर्ब 71 करोड भन्दा बढीको कारोबार भएको छ। यस साता सेयर बजारमा 184 कम्पनीको 72,188 पटकको कारोबारमा 6 अर्ब 54 करोड 27 लाख रुपियाँ बराबरको 1 करोड 62 लाख 89 हजार किता सेयर खरिद बिक्री भएको छ। पछिल्लो समय बजार करेक्सन हुँदै उकालो लागिरहेको छ। नेप्सेसँगै कारोबार रकममा पनि दैनिक सुधार भइरहेको छ। बजार उकालो लागेपछि लगानीकर्ताहरूको उपस्थिति पनि दिनानुदिन बाक्लिँदै गएको छ। यस साता कारोबार रकमका आधारमा नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। इन्सुरेन्सको यस साता 2149 पटकको कारोबारमा 33 करोड 42 लाख रुपियाँ बराबरको 2,97,000 किता सेयर खरिद बिक्री भएको छ। इन्सुरेन्सले गत आर्थिक वर्षको मुनाफाबाट आकर्षक लाभांश वितरण गर्ने अपेक्षाका कारण लगानीकर्ताहरू यसको सेयरतर्फ आकर्षित भएको विश्लेषकहरू बताउँछन्। यस साता सेयर सङ्ख्या र कारोबार सङ्ख्याका आधारमा ग्लोबल आइएमई ब्याङ्क अगाडि रहेको छ। ब्याङ्कको यस साता 3354 पटकको कारोबारमा 29 करोड 42 लाख रुपियाँ बराबरको 10,12,000 किता सेयर खरिद बिक्री भएको छ।